रामले आफ्नो दिदीहरूलाई जेल नपठाइकन बचाएर राख्यो, रामले हामीमाथि घात गर्यो। शक्ति, विक्की र चम्पालाई जेल पठाउँदाखेरि श्रुति र सृजनालाई किन जेल पठाएन त? अब रामले यसरी पटक पटक यिनीहरूलाई बचाउन पाउँदैन, यिनीहरूले हाम्रो पटक पटक ज्यान लिन खोजेका थिए भनेर गाउँलेहरू रिसले आगो भएर श्रुति र सृजनालाई कालो मोसो दलेर गाउँबाट निकाल्न लाग्दाखेरि राम र रामका बुवा आएर ठ्याक्कै रोकेका छन्। अझ रामले त मैले यिनीहरूलाई जेल नपठाउनुको कारण भनेको यिनीहरूले गरेका अपराधको पर्याप्त प्रमाण थिएन, त्यही कारणले गर्दा हो भन्दाखेरि त गाउँलेहरू के अब त्यसो भनेर यिनीहरूलाई हामीले सधैँ माफी दिने हो र अब यसपटक चाहिँ तिमीले यस्तो गर्न पाउँदैनौ, तिमीले हामीमाथि घात गरेका हौ भनेर गाउँलेहरू उर्लिएका थिए। तर रामले चाहिँ अब यिनीहरू यत्तिकै बस्न पाउँदैनन्, यिनीहरूलाई सजाय हामीले दिन्छौँ भनेर अब 15 दिनभित्रमा सृजनाको बिहे गरेर श्रुतिलाई पनि तिनीहरू दुईजनालाई अलग्याएपछि चाहिँ श्रुतिलाई मजाले राम्ररी सुधार्छु भनेर रामले गाउँलेहरूको अगाडि सबै कुराहरू पक्का पक्की गरेका छन्। गाउँलेहरूले पनि 15 दिनभित्रमा यो सबै कुराहरू भएन भने 16 दिनको दिन तिम्रो नि हालत यस्तै हुन्छ भनेर चेतावनी दिएर गएका थिए। तर हेर्नुहोस् त, सृजना त कुनै पनि हालतमा बिहे गर्दिन भनेर बटारिएकी थिइन्। अनि अझ श्रुतिले पनि कुरा थप्दै ए रामको जति हक लाग्छ त्यति सृजनाको पनि हक लाग्छ, यसले बिहे गर्दिन भनेपछि गर्दिन, यो घाँडो भाकी हो र भनेर टेढे टेढे कुरा गरेर बहिनीलाई झन् उचाले जस्तो गर्छिन्। अब यदि बहिनी बिहे गरेर गइहाली भने म एक्लै हुन्छु, म एक्लै भएपछि मैले अब यस्ता यी उटपट्याङ हरकतहरू यो बुहारीहरूलाई दुःख दिन पाउँदिनँ, अनि यिनीहरूले मलाई जसरी भए पनि सुधार्छन् भनेर श्रुतिलाई फेरि उहाँ त्यति विधि आतुरी परेको। अनि अब यी सबै कुराहरू भएपछि कमला, मुना, बाले त बिहे गर्नुपर्छ, उमेर भइसक्यो भनेर सम्झाइ बुझाइ गर्न लाग्दा सृजनाले गर्दिनँ कि गर्दिनँ भनेकी थिइन्। तर रामले अर्को अप्सन पनि तयार पारेका रहेछन्। यदि तैँले बिहे गर्दिनस् भने ठिकै छ, तँ विदेश जा, तर घर चाहिँ बस्न पाउँदिनस् भनेर अब 15 दिनभित्रमा मैले तँलाई बिहे गर्ने केटो तयार पारौँ कि विदेश जाने पासपोर्ट तयार पारौँ भनिसकेपछि त सृजनाले एउटा त रोज्नै पर्यो। अनि के कमलाले सम्झाएकी थिइन् नि त, विदेश गयो भने त 2 वर्ष हो, त्यही पनि फर्किन्छ कि फर्किन्न थाहा हुँदैन, कमसेकम बिहे गरेर गएपछि त घरमाइती गर्नु पाइन्छ, आफ्नो परिवारहरूसँग भेट्न पाइन्छ भनेर त्यति सम्झाएको कारणले हो कि अब अथवा अरू नै केही सोचिन् तिनले, अब पासपोर्ट खोज्नुतिर भन्दा केटो खोज्नुतिर लाग भनेर लाइन। त्यति भए पनि भनिन् है। अब रामले चाहिँ सृजनाको बिहेका लागि ल अब एउटा राम्रो केटा खोज्नुहोस् भनेर बुवालाई जिम्मा दिएका छन्। अब दुर्गा आमाको घरतिर फेरि अब विक्कीलाई सहर जानबाट दुर्गा आमाले रोकेकी थिइन्। अनि विक्कीले मेरो श्रीमती र छोरीलाई स्वीकार्ने भए मात्रै बस्छु भनिसकेपछि दुर्गा आमाले पनि खुसी खुसी अब आफ्नो नातिनी र बुहारीलाई स्वीकार्ने भइन्। अनि अझ त्यो विक्की शक्तिले के कारणले गर्दाखेरि तेरो बाउलाई मारेका हुन् भनेर उनले सबै कुराहरू सोधेकी पनि थिइन्। अनि अर्जुनले चाहिँ सबै कुराहरू भन्छन्, त्यही व्यवसायको कारणले गर्दाखेरि शक्तिले मारेको रहेछ, अब उसलाई बेच बेच भन्दा पनि अर्जुन र अर्जुनका बुवाले नबेचेपछि चाहिँ उसलाई रिस लागेर अनि त्यसरी मारेर भागेको रहेछ। त्यहाँपछि नै अर्जुन त्यसरी गुन्डा बनेर निस्किएका रहेछन् कि अस्ति नै त्यो कमलालाई हस्पिटल लैजाने बेलामा अर्जुन त कस्तो अब त्यो डन बनेर हिँडेका थिए नि त। अनि त्यसपछि त्यो रामको पैसा पनि चोरेका थिए। ती सबै कहानीहरू सुनाउँछन्। बा मरेर गएपछि व्यवसाय लठपत्र भयो, तिनीहरूसँग बदला लिन्छु भनेर गुन्डा भएर हिँड्दा छोरी बिरामी परी, छोरीको उपचार गराउनको लागि म चोर बने, त्यही क्रममा रामसँग भेट भयो। त्यतिखेर पनि आफ्नो पैसाको मायै नगरिकन कमलाको ज्यान जोखिममा पारेर रामले परीलाई बचाएका थिए भनेपछि चाहिँ तँ चाहिँ कसरी ठिक भइस् त, तँलाई पनि त धेरै खर्च लाग्छ भनेको थियो भन्दाखेरि यो पनि रामले गर्दा नै हो, तपाईँले फेरि पनि घरबाट निकालिदिएपछि रामले मलाई उहाँ सहरको हस्पिटलमा उपचार गराउँदै गाउँबाट पैसा पठाउँदै गरेका थिए, त्यही भएर म बाँचेको, राम त हाम्रो लागि भगवान हुन् भनेर उनले रामको धेरै तारिफ गर्छन्। विधवा बहिनीलाई आफ्नो श्रीमती बनाएर उहाँ त्यति धेरै माया दिएर राखेका छन्, मलाई र मेरो छोरीलाई बचाएका छन्। यति तपाईँले यति अनेकौँ षड्यन्त्रहरू गर्दा पनि रामले यही घरको इज्जत बचाउनका लागि अनि यही घरको खुसी बचाउनका लागि अनेक प्रयत्न गरेका छन्, तपाईँले किन यस्तो गर्नुभयो भनेर आमालाई सम्झाइ बुझाइ गर्छन्। अब हेर्नुहोस् त यता राम, कमला र मुनाले चाहिँ बिहे कसरी गर्ने त? बिहे गर्नका लागि पैसा चाहिन्छ, पैसा छैन, गाउँमा ऋण माग्ने बाटो कतै छैन भनेर कुरा गर्दै गर्दा कमलाले दुर्गा आमाले सम्बन्ध राम्रो भएको भए त दिन्थिन् भनेर कुरा केही निकालेकी थिइन्। मुनाले त अह दुर्गा आमासँग पैसा मागेर दिदीको बिहे गरिदिने हो भने गरिदिनै पर्दैन, बरु गाउँलेहरूले कालो मोसो दल दिएर अपमान गरेर जुत्ताको माला लगाइदिन्छन् भने ठिकै छ, त्यो सहने, तर दुर्गा आमासँग पैसा माग्ने होइन, तिनीसँग झुक्ने होइन, तिनी झुक्ने खाले मान्छे नै होइनन्, तिनको कारणले गर्दाखेरि मेरो बाउ मरे भनेर रिसाएकी थिइन्। तर कमलाले त्यस्तो भन्नुहुन्न, उनको पनि बाध्यता होलान् भनेर बरु आमा एक्लै छन् तिमी माइत जाऊ भनेर मुनालाई सम्झाउँदा हेर्नुहोस् त मुना त अब आइन्दा मेरो माइतीको नाम लिने होइन, तपाईँले मलाई कहिल्यै पनि माइत जा भनेर भन्न पाउनुहुन्न भनेर रिसाएर गइन्। रामको बुवाले अब यता सृजनालाई केटा खोज्न भनेर रामले जिम्मा दिएका थिए नि त, उनले त त्यो जेलबाट निस्किएर भर्खरै आएकी मालती काकीलाई पो जिम्मा दिन लाग्छन् त है, पैसा पनि दिएर ल अब एउटा गतिलो केटा खोजेर लिएर आइदिनु पर्यो, मेरो छोरीको बिहे गर्नु पर्यो, लमिकाममा तिमी जस्तो पर्फेक्ट कोही पनि छैन अरे। अब 3-3 वर्ष जेल बसेर आएकी छन्, जेल बसेका मान्छेले कस्तो केटा चाहिँ लिएर आउने हुन् कुन्नी। सिर्जनाको पनि त बानी बेहोरा त गतिलो कहाँ छ र, सधैँ बुहारीहरूलाई दुःख दिएर भाइलाई मार्ने, भाइकै सम्पत्तिमा लोभ गर्ने, लौ हामीले खाने हो भनेर त्यति विधि गरेर बसेको मान्छेसँग अब बिहे गर्न कस्तो चाहिँ केटा आउने हो के, त्यो पो पिर लाउन थाले त है। रामको जिन्दगीमा पनि खै सुख र शान्ति खुसी भनेर आउने भएन, कहिले कसले दुःख दिएछ कहिले कसले दुःख दिएछ। अब यो सिर्जनाका बिहेको कारणले पनि रामले अनेकौँ तनाव झेल्न पर्ने हो जस्तो मलाई लागिसक्यो है। भएन भनेर दुर्गा आमा उहाँ दैलामा आएर रामको अगाडि हात जोडेर घुँडा टेकेर मैले भगवान मानेर पुज्नुपर्ने मान्छेलाई ढुङ्गा सोचेर लात्ताले हानेछु, मलाई माफ गरिदिनु भनेर रोइ कराई गरेर माफी मागेकी थिइन्। रामले जवाफ दिन पनि नभ्याउँदै मुनाले आमालाई गलत्याएर निकाल्न लाग्दा कमलाले रोकेर उल्टै कमलाले मुनालाई थप्पड पनि हानिन्, आमालाई कसरी यस्तो व्यवहार गर्छ, जे भए पनि आमा हुन् भनेर सम्झाउन खोज्दाखेरि होइनन् मेरो आमा, मेरो आमा त जुन दिन रामले मलाई लगाइदिएको सिन्दुर पुसेर मलाई सेतो कपडा लगाउन बाध्य बनाएकी थिइन् नि, हो त्यही दिन मेरो आमा मरिसकिन् भनेर उनले यति धेरै रिस पोख्छिन्। अनि त्यसपछि त तैँले जे भने पनि मैले स्वीकार्छु छोरी, मैले तँमाथि धेरै अपराधहरू गरेको थिएँ, बरु तैँले मलाई खुकुरी नै लिएर आएर काट्छेस् भने पनि तँलाई केही पनि पाप लाग्दैन भनेर रामसँग पनि ज्वाइँ मलाई माफ गरिदिनु, मैले ठुलो गल्ती गरेछु, मबाट गर्नै नहुने गल्ती भयो, एकचोटिलाई आमा सम्झिएर माफ गरिदिनुहोस्, यदि मैले भनेर हुन्थ्यो भने अर्को जन्ममा तपाईँ मेरो छोरो भएर मेरो कोखबाट जन्मिनु होला, मैले तपाईँलाई कुकुरको स्थानमा राख्दा पनि तपाईँले मेरो घरको इज्जत बचाएर बाघको रूप धारण गरिरहनु भयो भनेर रोइ कराई गरेर त्यति धेरै गरेर माफी माग्छिन्। अनि अझ कमलालाई पनि कमला छोरी ज्वाइँलाई सम्झाइदेऊ न भनेर यहाँ त चेपारो घसे झैँ गरेकी थिइन्। अनि त्यसपछि कमलाले पनि अब है मलाई पनि आमा नभएको, मलाई आमाको मायाको सदैव कमी महसुस भइरहेको थियो, जबदेखि मैले तपाईँको नाम सुनेको थिएँ तबदेखि तपाईँमा आमा बन्ने क्षमता छ भन्ने मलाई लागेको थियो, तपाईँ क्रूर र घमण्डी मात्रै होइन, तपाईँ ममतावान हुनुहुन्छ, तपाईँको नाममै आमा मिसिएको छ भनेर कमलाले पनि म सम्झाउँछु रामलाई, राम त अरूलाई माफी दिने खाले मान्छे हो, तपाईँलाई माफ दिनलाई रामलाई केही ठुलो कुरा छैन, तपाईँ ढुक्क हुनुहोस् भनेर सम्झाइ बुझाइ गरेर दुर्गा आमालाई त्यहाँबाट पठाइन्। तर हेर्नुहोस् त त्यति धेरै दुर्गा आमाले रोइ कराई गर्दा पनि, कमलाले त्यसरी सम्झाइ बुझाइ गर्दा पनि राम र मुना भने एकदमै रिसाएको जस्तो गरेर हेरिरहेका छन्। मलाई लाग्छ राम र मुनाले चाहिँ यति सजिलै दुर्गा आमालाई माफ गर्दैनन् होला जस्तो लागेको छ। के रामले यति सजिलै दुर्गा आमालाई माफी दिए भने त रामलाई अहिलेसम्म दुर्गा आमाले दिएका चोटहरू त त्यत्तिकै हुन्छन् त है। हुन त अब रामले यसरी रिसिपी साधेर सदैव आफ्नो सम्बन्धलाई धरापमा त पक्कै पनि राख्दैनन्। रामले पहिला पनि दुर्गा आमालाई धेरै पटक मौका दिएका थिए, तर यसपटक चाहिँ दुर्गा आमाले अलि अति नै गरेकी थिइन् नि त, त्यही भएर केही न केही सजाय त दिए हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको छ। तपाईँहरूलाई चाहिँ के लागेको छ के? अनि फेरि सृजनाको बिहे, ल हेर्नुहोस् त कति इन्ट्रेस्टिङ कुरा छ के। अब आजको भागमा त सृजनाको बिहेको कुरा अगाडि बढेको हामीले देख्न पाउँछौँ। सृजनासँग बिहे गर्न कस्तो चाहिँ केटा आउला त नि, के सृजनालाई बेसरी माया गर्ने र सृजनालाई सुधार्ने खाले केटा सृजनाको जिन्दगीमा आउला त? ल त त्यति भइदिए त रामको परिवारमा पनि खुसी आउँथ्यो होला के। सृजनालाई बिहे गरेर पहिले आफ्नो मुठीमा राखेर सृजनालाई सुधारोस्, अनि श्रुति पनि यहाँ माइतमा एक्लै भइसकेपछि रामले जे जे भन्छन् त्यही त्यही मानेर अलि शान्त अनि रिस कम, यो रामलाई मार्छु भनेर अनेकौँ षड्यन्त्र नगर्ने खाले भइदिएदेखि चाहिँ बल्ल राम्रो हुन्थ्यो होला जस्तो मलाई लागेको छ है। ल तपाईँहरूको विचारमा चाहिँ के के लागेको छ, श्रुति, सृजना र दुर्गा आमामा के कस्ता बदलाव आइदिए हुन्थ्यो भन्ने लागेको छ। अब उता गाउँलेहरूले 16 दिनको दिनमा रामको अपमान गर्ने हो भनिरहेका छन्, के अब त्यो रामको अपमान होला कि नहोला, सृजनाको बिहे के कसरी हुन्छ होला, हुन्छ कि हुँदैन होला त सृजनाको बिहे हुन कसैले रोक्छ कि रोक्दैन होला, यी सबै कुराहरू तपाईँको मनमा जिज्ञासा लागेको छ कि छैन? ल त फटाफट कमेन्टमा भन्नु। साथै भिडियोमा लाइक, च्यानल सब्सक्राइब र आगामी भाग बुहारी हेर्न चाहिँ नबिर्सनु होला।